विदेश गएकाहरू चाडबाड आएपछि देश फर्किन्छन्, तर फर्किने मात्र नभई चाडबाड लागेपछि विदेश जानेको लर्को पनि उस्तै छ। अन्य समयमा नभए पनि दशैंमा सबै भेला भएर एउटै भान्सामा खाने नेपालीको संस्कार नै हो। तर दुर्भाग्य यही दशैंमा पनि परिवारका सदस्यहरू बिछोडिन बाध्य छन्। गत भदौमा मात्र 57,000 भन्दा बढी नेपालीहरू विदेशिएका छन्।
विगतमा चाडपर्व नजिकिँदै गर्दा विदेशबाट स्वदेश आउनेको संख्या ह्वात्तै बढ्थ्यो। परदेशीको आगमनले गाउँघरमा चहलपहल बढ्नुका साथै चाडको रौनक थपिन्थ्यो। तर अहिले चाडपर्व नजिकिए पनि गाउँ रित्तिने क्रम रोकिएको छैन। स्वदेशमा उपयुक्त अवसर नपाउँदा दैनिक करिब 2000 युवा रोजगारीको अवसर खोज्न विदेश गइरहेका छन्। नेपालीका दशैँ तिहार जस्ता प्रमुख चाडपर्व नजिकिएकै बेला भदौ महिनामा मात्र विभिन्न मुलुकमा गरी 57,493 नेपालीहरू विदेशिएका छन्। गत साउनमा 60,000 विदेशिएका थिए। वैदेशिक रोजगार विभागका अनुसार भदौमा सबैभन्दा धेरै संयुक्त अरब इमिरेट्स युएई गएका छन्। पछिल्लो एक महिनामा युएईमा मात्र 18,605 नेपाली पुगेका छन्। त्यस्तै साउदी अरेबियामा 10,835, कतारमा 11,291 र कुवेतमा 4,215 श्रमिक वैदेशिक रोजगारीमा गएको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगारीमा मलेसियामा जाने श्रमिकमा भने ठूलो गिरावट आएको छ। यो कोभिड पछिको अहिलेसम्मकै ठूलो गिरावट हो। कुनै समय नेपालको प्रमुख श्रम गन्तव्य रहेको मलेसियामा भदौमा 1,193 श्रमिक गएका छन्। अघिल्लो आर्थिक वर्षको भदौमा 8,163 जना श्रमिक रोजगारीको खोजीमा मलेसिया गएका थिए। भदौमा युरोपमा जाने नेपालीको संख्या पनि उल्लेख्य देखिन्छ। विभागका अनुसार रोमानियामा सबैभन्दा धेरै श्रमिक गएका छन्। भदौमा रोमानियामा 1,888 जना नेपाली पुगेका छन्। त्यस्तै क्रोएसियामा 709, साइप्रसमा 612, माल्टामा 282 जना गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। त्यस्तै जापानमा 1,456 र दक्षिण कोरियामा 1,106 श्रमिक रोजगारीका लागि गएका छन्। वैदेशिक रोजगार विभागले चाडपर्वको मुखमा पनि विदेश जानेको संख्यामा कमी नआएको जनाएको छ।
सङ्ख्या इन्क्रिज भइरहेछ। विदेश जाने र फर्किने दुईटै ट्रेन चाहिँ बढिरहेछ। जस्तै बिदामा चाहिँ घर आउने ट्रेन पनि बढिरहेछ। जो विदेशमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ नेपाल फर्किने क्रम पनि अहिले बढी नै छ। र नयाँ व्यक्तिहरू जो बिदामा आएर चाहिँ जानु, जस्तै तिजमा आएका व्यक्तिहरू प्रायःजसो अब एक महिना जतिको बिदा हुन्छ, ती उहाँहरू चाहिँ फर्किने बेला फर्किँदै हुनुहुन्छ र कतिपय नयाँ साथीहरू पनि विदेशतिर जाँदै हुनुहुन्छ। त्यो भए हुनाले यो ट्रेन चाहिँ यो चाडपर्वकै कारणले चाहिँ केही कम बेसी हुन्छ, तर चाहिँ रोकिएको चाहिँ छैन।
स्वदेशमा रोजगारीको अवसर नहुनु, योग्यता अनुसारको काम र दाम नपाउँदा भविष्यको खोजीमा चाडबाडकै बेला परिवारसँग छोडेर विदेश पर्ने बाध्यता छ।
तपाईँको पढे अनुसारको अब एसएलसी पास, ब्याचलर पास, अब +2 पास गरे हुन्छन्, त्यही अनुसारको रोजगारी पाउनु पर्यो नि त नेपालमा। अब नेपालमा रोजगारीको अवस्था छैन, त्यति सिर्जना पनि गर्न सकेको छैन हाम्रो नेपालमा विभिन्न दलहरूले। त्यो कारणले गर्दाखेरि अब चाहे दसैँ, भोलि दसैँ होस्, तपाईँको आज प्लेनको टिकट आयो भने जानु परेको, तपाईँको आफ्नो बालबच्चा पाल्नु पर्यो, आफ्नो फ्यामिली हेर्नु पर्यो।
वैदेशिक रोजगारीले नेपाली समाजमा आर्थिक पाटोमा राम्रो पारे पनि अन्य विभिन्न सामाजिक क्षेत्रमा भने नकारात्मक प्रभाव पारेको छ।
पारिवारिक विखण्डनका कुराहरू नकारात्मक प्रभाव हुन्। एउटा बच्चाले राम्रो अभिभावकत्व पाउँदैन, त्यो नकारात्मक पक्षको कुराहरू रह्यो। अनि नेपालीहरू अलमोस्ट स्किल्ड म्यान पावर त बाहिर जाँदा जाँदा रित्तिने स्थिति भइसक्यो, त्यो पनि नकारात्मक परिवर्तन भयो। हाम्रो गाउँठाउँमा लास नउठेको काभ्रेको घटना भर्खर सम्झिएँ मैले, होइन, लास उठाउनलाई छिमेकी गाउँसम्म जानुपर्ने लगायतका नकारात्मक प्रभावहरू थुप्रै छन् भने सकारात्मक भने चाहिँ नेपालको दोस्रो ठुलो आर्थिक खम्बा भनेको चाहिँ रेमिट्यान्स भएको छ।
मुलुकमा रोजगारी सिर्जना नहुँदा र युवाहरूलाई आशा जगाउन नसक्दा मुलुक रित्तिँदो छ, जसको असर देशको हरेक क्षेत्रमा पर्दछ। तर राज्यको ध्यान विमानस्थलबाट बाहिरिने युवाहरूतिर गएको छैन।